कवि शिरोमणि लेखनाथ पौडेलले सायद आजकै दृश्यको परिकल्पना गरेर त्यो कविता लेख्नुभयो। म खाउँ मैलाउँ सुख शैलवा मोज मगरू, म माचु मैनाचु अरू सब मरुन् दुर्बलहरू। ती सबलहरू भनेका को हुन् भने मन्त्रीहरू हुन्, दुर्बलहरू भनेका को हुँ? हामी हौँ। किनभने हामी माग्न गयौँ, उहाँहरूले दिनु भएन। र त्यसपछि पनि कवि शिरोमणि लेखनाथ पौडेलको यो कविता रोकिँदैन। सबलहरूलाई पनि कवि शिरोमणि लेखनाथ पौडेल चेतावनी दिनुहुन्छ, भनी दारा धस्ने, जुन कुरा अघि भन्नुभएको थियो, अमुक सटदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। सायद मन्त्रीहरूलाई यो नियतिले जिन्दगीभर पछ्याइरहनेछ, किनकि आज जे दृश्य देखिरहेका छौँ, जे वास्तविकता भोगिरहेका छौँ, जस्तो बजेट बनाउनु भएको छ, सबै मन्त्री त त्यसका लागि जिम्मेदार जवाफदेही हुनुहुन्न, त्यो अधिकार पनि राख्नुहुन्न, तर केही मन्त्री र मन्त्रालयले त्यो विडम्बनापूर्ण काम, त्यो अन्यायपूर्ण काम गर्नुभएको छ। कवि शिरोमणि लेखनाथ पौडेलको कविताले त्यतापट्टि उहाँहरूलाई पछ्याइरहनेछ। म आग्रह गर्न चाहन्छु, जनताले प्रतिनिधि चुने, हामी प्रतिनिधि सभामा आयौँ, प्रतिनिधि सभाले प्रधानमन्त्री चुन्यो, प्रधानमन्त्रीले मन्त्रीहरू छान्नुभयो, मन्त्रीहरूले बजेट बनाए तर विवेक गुमाए, आफ्नो विजडम गुमाए। र यो विजडम बिनाको अथोरिटी भनेको, यसको प्रयोग गर्नु भनेको संवैधानिक डकैती नै हुने रहेछ। यही नियति सिङ्गो प्रतिनिधि सभाले भोगिरहेको छ। प्रतिनिधि सभाले मात्रै होइन, सिङ्गो मुलुकले भोगिरहेको छ। हामी प्रतिनिधि सभाका सदस्य भनेको ती गरिब निमुखा जनताका प्रतिनिधि हौँ। ती गरिब निमुखा जनताको आँसु अहिले बजेट बनाउनका लागि दादागिरी गर्ने, संवैधानिक डकैती गर्ने मन्त्रीहरूलाई ती आँसुले छोड्ने छैनन्। म बडो विडम्बनाका साथ, दुःखका साथ यो कुरा दोहोऱ्याउन चाहन्छु। तत्कालीन अर्थमन्त्री र अहिलेका पनि प्रधानमन्त्री, त्यो बेलाका पनि प्रधानमन्त्रीले भन्नुभयो कि 3 करोडभन्दा साना योजना सङ्घबाट बन्दैनन्। अनि हामीले बजेट माग्ने जति, योजना माग्ने जतिलाई भन्यौँ आफ्ना जिल्लाका मतदाताहरूलाई कि 3 करोडभन्दा साना योजना नदिनुहोस्। 3 करोडभन्दा साना योजना हामीले मागेनौँ, उहाँहरूले दिनु भएन। 3 करोडभन्दा माथिका योजना मन्त्रीहरूले नै दिनु भएन। अनि हाम्रा जिल्लाहरू, हाम्रा निर्वाचन क्षेत्रहरू एक प्रकारले बजेटविहीन अवस्थामा पुगे। समन्यायिक विकासको मर्ममाथि हत्या गर्ने काम, निर्मम हत्या गर्ने काम मन्त्रीहरूबाट भएको छ, सरकारबाट भएको छ। र यो सरकारले प्रारम्भदेखि छुटाएको एउटा टर्मिनोलोजी हो मानव विकास सूचकाङ्क। गत वर्ष कम्तीमा पनि नीति तथा कार्यक्रममा मानव विकास सूचकाङ्कमा पछाडि परेका कर्णाली, मधेस र सुदूरपश्चिमका जिल्लाहरूलाई समृद्धिका लागि विशेष कार्यक्रम सञ्चालन गर्नेछसम्म भनिएको थियो। तर यसपटक यो टर्मिनोलोजी नै यो सरकारको नजरमा परेन, यो सरकारको ज्ञानमा, नलेजमा परेन र यो कहीँ उल्लेख गरिएन। जबकि कुनै पनि देशको विकासका लागि, समानुपातिक विकास र समन्यायिक विकासका लागि पछाडि परेका जिल्ला क्षेत्रलाई यदि विकासको मूलधारमा ल्याउने हो भने यही मानव विकास सूचकाङ्कको मूर्त परिभाषा, मानव विकास सूचकाङ्कको मूर्त भाष्यबाट विकासको खाका कोरिनु पर्थ्यो। मानव विकास सूचकाङ्कले भन्छ शिक्षामा पछाडि परेको क्षेत्र, स्वास्थ्यमा पछाडि परेको क्षेत्र, पूर्वाधार विकासमा पछाडि परेको क्षेत्र, आय आर्जन र क्रय शक्तिमा पछाडि परेको क्षेत्र, सामाजिक सांस्कृतिक विकासको अवस्थामा पछाडि परेको क्षेत्र, त्यो क्षेत्रलाई विकासको बाटोमा ल्याउनका लागि जुन बाटो लिनु पर्थ्यो त्यो बाटो लिएन। त्यसैले पनि यो विकास, हामीले गरेको विकासको परिकल्पना यो केवल कोरा परिकल्पना हुन्छ र यो देशलाई, सिङ्गो नेपाललाई समृद्ध नेपाल बनाउने बाटोमा यो अहिलेको बजेटले हामीलाई बाधा उत्पन्न गरेको छ। यो प्रत्युत्पादक हुन्छ भन्ने मेरो ठहर हो। मैले धेरै कुरा अब भन्ने टाइम, समय पनि छैन। भौतिक मन्त्रालय धेरै सुन्नुभएको छ, माननीय उप प्रधानमन्त्रीले आज दिनभरि सुन्नुभएको छ। यो सांसदहरूको अभिव्यक्ति, यो अभिव्यक्ति सुनेर के ठान्दै हुनुहुन्छ? गौरव गर्दै हुनुहुन्छ कि निकै सुरवीर र निकै महानायक भए भन्ठान्दै हुनुहुन्छ कि मैले वास्तवमा नैतिक रूपमा यो देशको मन्त्री हुने नैतिकता राख्दैन थिएँ, राख्दो रहेनछु भन्ने रियलाइज गर्नुभएको छ? त्यो तपाईँको ब्रह्म, तपाईँको विवेकले निर्णय गरेको होला, निर्क्यौल गरेको होला। त्यो तपाईँले आफ्नो छातीमा आफै हात राखेर भन्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। थुप्रै मानव विकास सूचकाङ्कको पुच्छारमा रहेको जिल्ला हो बाजुरा जिल्ला, सबैभन्दा पछाडि रहेको जिल्ला हो। रणनीतिक सडक पुलको विस्तृत सम्भाव्यता अध्ययन गर्ने मात्रै प्रयोजनका लागि 683वटा योजना तपाईँले तय गर्नुभएको छ, तर बाजुरा जिल्लामा एउटा पनि परेको छैन। अध्ययनका लागि पनि एउटा पनि कार्यक्रम राखिएको छैन। त्यति मात्रै होइन, साफे बगर मार्तडी कोल्टी सडक बाजुरा जिल्लाको लाइफलाइन हो। यस सडकलाई नाम मात्रको बजेट विनियोजन गरेर यस जिल्लाको संवेदनशीलतामाथि गम्भीर प्रहार गर्ने काम गर्नुभएको छ। डाब खप्तड पर्यटकीय सडक, यसको नाम नै हटाइदिनु भएको छ। झुगलादेखि राफा डाँडा भन्ने सडक मैले पटक पटक भौतिक मन्त्रीज्यूलाई पनि भनेको, अर्थ मन्त्रालयमा पनि हारगुहार गरेको, सम्भव हुन्छ कि भनेर सहरी विकास मन्त्रालयमा पनि पुगेको, यो सडकको नाम समेत छैन। मार्तडी भौनियारा आटीचौर थामलेक सडक, यो सडकको नाम समेत छैन। त्यसैले अब म डिटेलमा जानुभन्दा यस मन्त्रालयका अधिकांश योजनाहरू टुक्रे योजना, अनुत्पादक योजना र विकासको क्षेत्रीय असन्तुलनलाई बढावा दिने खालका योजनाका रूपमा छन्। म गम्भीर हुन आग्रह गर्न चाहन्छु। अब गृह मन्त्रालयका बारेमा, गृह मन्त्रालय वास्तवमै यो शान्ति सुरक्षाका दृष्टिकोणले अग्रपङ्क्तिमा रहने नेपाल प्रहरी र सशस्त्र प्रहरी बल रहेको सञ्चालन गर्ने, परिचालन गर्ने मन्त्रालय हो। विपदको सामना गर्न यो अगाडि सर्नुपर्छ। सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण लगायतका काममा नेपाल प्रहरीलाई अगाडि सार्नुपर्छ। तर नेपालमा गृहमन्त्री बन्ने प्रचलन कस्तो छ भने आफ्नो पोज देखाउनका लागि, पावर एक्सर्साइज गर्नका लागि, केवल अहिलेको मन्त्रीलाई भनिरहेको छैन मैले, यो विगतदेखिको ट्रेन्ड हो। केवल अहिलेको मन्त्रीले अलिकति बाल हट देखाउनु भएको कुरा मात्रैलाई हामीले ध्यान दिएका छौँ। तर यो मन्त्रालयलाई नीतिगत सुधारको दिशामा लिएर जानेतिर यहाँ जाने मन्त्रीहरूले कहिल्यै सोचेको मैले देखेको छैन। त्यतातिर बजेट जस्तो आएको होस्, उन्मुख होस्, अभिमुख होस्, गृह मन्त्रालयमा आग्रह गर्न चाहन्छु। बाजुराको प्रदेश क भौगोलिक हिसाबले निकै विकट छ, त्यहाँ इलाका प्रशासनको माग भइरहेको छ र त्यो थन्केर बसेको छ त्यो फाइल। त्यसै गरी प्रदेश खको टाँटेमा इलाका प्रहरी कार्यालयको माग भएको छ, त्यो फाइल पनि थन्केको छ। यो चाँडै यो काम पुरा मन्त्रीबाट हुनेछ। मन्त्रीज्यू, खालि म के आग्रह गर्न चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत भने, प्रचारका लागि होइन, परिणामका लागि काम गर्ने तत्परता देखाउनुहोस्। भाषणका लागि होइन, शासनका लागि गृहमन्त्री भएको प्रत्याभूति देखाउन सक्नुहोस्। त्यति हुन सक्यो भनेदेखि बाल हठै गरेको भए पनि त्यो सार्थक होला भन्ने म ठान्छु। त्यसै गरी परराष्ट्र मन्त्रालय, व्यक्तिगत रूपमा परराष्ट्र मन्त्री राम्रो गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो, तर सबैभन्दा विडम्बना आइतबार प्रधानमन्त्री भारत जाँदै हुनुहुन्थ्यो, बिहिबारका दिन भारतकै राजदूत समेतलाई फिर्ता बोलाउने काम भयो। हामीले कूटनीतिमा एउटा साझा दृष्टिकोण बनाउनु पर्छ पनि भनिरहेका छौँ, स्थिर कूटनीति सञ्चालन गर्नुपर्छ पनि भनिरहेका छौँ, तर त्यो भन्दा ठुलो विडम्बना र कूटनीतिक विचलनको अर्को कुनै उदाहरण र प्रमाण हुन सक्दैन। ध्यान दिनुपर्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले वास्तवमा दूतावासहरूलाई जुन किसिमले सबलीकरण गर्नुपर्ने हो, त्यहाँ दूतावासमा वैदेशिक लगानी, व्यापार, पर्यटन प्रवर्धन, विकास सहायता परिचालन गर्न आर्थिक कूटनीति सञ्चालन गर्नुपर्ने हो। त्यो दिशामा वास्तवमा परराष्ट्र मन्त्रालयले त्यो किसिमको बजेट, त्यो किसिमको तत्परता देखाउन सकेको छैन। त्यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय योजना आयोग वास्तवमा यो भूमिकाविहीन जस्तो देखिएको छ, किनभने राष्ट्रिय योजना आयोग सङ्घीयतापछि यसको भूमिका एक प्रकारले डुप्लिकेसन जस्तो पनि छ। अर्कोतिर नीति अनुसन्धान प्रतिष्ठान छ। नीति अनुसन्धान प्रतिष्ठान र यो जुन राष्ट्रिय योजना आयोग छ यसलाई डुप्लिकेसन हुन नदिएर एउटै संस्था बनाउने, नीति अनुसन्धानको क्षेत्रमा नीति अनुसन्धान प्रतिष्ठानलाई नै एक्टिभ गराउने हो भने नेपालको विकास नीति र अरू अरू नीतिहरू कस्तो हुनुपर्दछ अध्ययन र अनुसन्धानको बलमा वैज्ञानिक निष्कर्षका साथ अगाडि बढ्न सकियो भने हामी ठिक निचोडमा पुगौँला भन्ने लाग्छ। अन्तमा वास्तवमा जतिसुकै प्रयत्न गरे पनि मन्त्रीहरूको प्रवृत्ति नबदलिने भयो। त्यसैले अब हामीले बजेट निर्माणको पद्धति बदल्नुपर्छ। त्यसका लागि सम्माननीय सभामुखज्यू, सिङ्गो प्रतिनिधि सभाले सङ्कल्प गरौँ। अब अर्को वर्षको बजेटमा यो वर्ष बित्यो, एक वर्ष खेर गयो, हाम्रो देशको राष्ट्रिय जीवनका लागि एक वर्ष खेर गयो। आउने वर्षका लागि बजेट निर्माणको के उपाय हुन सक्छ, के वैकल्पिक उपायहरू हुन सक्छन् जसले गर्दा समन्यायिक विकास र समृद्ध नेपाल स्थापनाको बाटोमा जान सकिन्छ भन्नेमा सिङ्गो प्रतिनिधि सभाले एउटा सङ्कल्पका साथ एकाकार भएर अगाडि बढ्ने सङ्कल्प गरौँ। यही कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।